हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज खुसीको खबर, भारत पाकिस्तान चाहिँ युद्ध विराम गर्नको लागि सहमत भए ट्रम्पको मध्यस्थकर्तामा भन्ने कुरा आयो होइन। चाइनाले पनि हामी मध्यस्थकर्ता गर्नको लागि तयार छौँ भनिरहेकै थियो। हिजोसम्म दुवै पक्षले चाहिँ अट्याक चाहिँ तपाईँको यो खालि जवाफी कारवाही भनिरहेको थियो भारतले र भारतको जवाफी कारवाहीको डिफेन्स भनिरहेको थियो पाकिस्तानले। आज बिहानबाट पाकिस्तानले हामी पनि अब जवाफी कारवाहीमा उत्रिन्छौँ भने पछाडि एकाएक यो किसिमको कुरा आयो होइन। कि भारत डराएको हो
अब यस्तो छ, पहिलो कुरो हामी बुद्ध जन्मेको देशको नागरिक, हामीले कुनै पनि देशमा
भनेर के गर्ने? यहीँको नागरिक रमाइरहेछन् सामाजिक सञ्जालमा।
होइन, त्यो एउटा कुरा भयो होइन। हामीले चाहिँ कुनै पनि देशमा युद्ध होस्, मान्छेको ज्यान जाओस् होइन, धनजनको क्षति होस् भनेर हामीले त्यो सोच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भन्दा कसैको पनि पैतलामा काँडाले नकोतरोस्, काँडा नबिजोस् होइन, शरीरमा चाहिँ एक थोपा पनि रगत कसैले बगाउनु नपरोस्, त्यो हाम्रो चाहिँ सिद्धान्त छ। हेर्नुहोस्, बुद्ध जन्मेको देशको मान्छेले कहिले पनि युद्ध स्वीकार गर्दैन। हालाकि हामीले पनि 10 वर्ष जनयुद्ध बेहोर्न पर्यो होइन, हामी आफै आफू आफू बिच नै चाहिँ तपाईँको चाहिँ दाजुभाइ बिच नै काटामार गऱ्यौँ, 17,000को ज्यान गयो, रक्तपात भयो। अब त्यस कारणले गर्दाखेरि संसारका मुलुकहरू, त्यसमाथि पनि छिमेकी मुलुकहरू बिच यो किसिमको होइन चाहिँ प्रतिकार भने पनि युद्ध भने पनि त्यो नहोस् भन्ने हाम्रो चाहनै थियो। तर अब टेरोरिस्टहरूले जुन किसिमको पहलगाममा घटना घटाए, त्यस पछाडिको प्रतिकार पनि आतङ्कवादीहरूको सेल्टरमा गरेको थियो भारतले, पाकिस्तानी नागरिकहरूमाथि गरेको थिएन। उसले युद्ध भनेको थिएन, प्रतिकार भनेको थियो। हामीले त्यो पहिला बुझ्नुपर्छ। अब त्यस पछाडि पाकिस्तान अलि बढी चाहिँ उत्तेजित भएर होइन, कसैले कानमा बोकेको हो कि भन्ने ढङ्गले आयो। अब भोलिका दिनमा साँच्चै युद्ध घोषणा भएर युद्धै हुँदाखेरि, संसार विभाजित हुँदाखेरि र आफ्ना हात हतियार, आफ्नो चाहिँ रिजर्भ चाहिँ तपाईँको आर्मीदेखि लिएर एक्टिभ आर्मी अनि वेपनहरू प्रयोग गर्दाखेरि कुन देशको हालत के हुन्थ्यो भन्ने कुरा त हामी अड्कल गर्न सक्छौँ। पपुलेसनको हिसाबले पनि संसारमा भारत चाहिँ चौथो ऱ्याङ्किङमा छ, पाकिस्तान 12औँ ऱ्याङ्किङमा छ। कुनै देशलाई हतियार बेच्न पर्छ, उसको त्यो हतियारको राजनीति गर्नुपर्ने उसको अभिष्ट इच्छा छ भन्दैमा, कसैले उकासे भन्दैमा के हुन्छ भन्ने कुरा त युक्रेन र रसियाको युद्धबाट सिक्न पर्छ। हेर्नुहोस्, अब युद्धमा जाने देशहरूले पनि कसरी युक्रेनलाई उचाल्यो अमेरिकाले, अन्तिममा उसको इन्ट्रेस्ट के रहेछ र उसले उचालेको रहेछ भन्ने कुरा त बुझ्यो। कमजोर बनाएर छोड्यो, कमजोर भइसके पछाडि ह्यान्ड टु माउथको अवस्थामा पुग्यो युक्रेन। त्यो अवस्थामा पुगेपछि उसले आफ्नो भेस्टेड इन्ट्रेस्ट अघि सारिहाल्यो। हेर्नुहोस्, त्यस पछाडि अमेरिकी राष्ट्रपति ट्रम्पले बोलाएर जेलेन्स्कीलाई कुन ढङ्गले हप्काउनु भयो। हेर्नुहोस्, अमेरिका स्थित युक्रेनको राजदूत त बैठकमै रुनुभयो, धरधरी रोएको चाहिँ तपाईँको त्यहाँ आफ्नो राष्ट्रपतिलाई त्यसरी थर्काएपछि अपमान गरेको सम्झेर उहाँ रुनुभयो। पछाडि चिन थियो, त्यस कारणले गर्दाखेरि पाकिस्तान अलिकति उत्तेजित भएको जस्तो बोकेको कुकुरले शिकार गरे अलि सुरु सुरुमा गर्छ क्या फेरि बोके पनि, तर पछि के हुन्छ थकित भइसके पछाडि जो बोक्ने मान्छे छ उसको इच्छा पुरा भइसकेपछि भन्ने कुरा नि एउटा हो। तैपनि हामीले यसलाई चाहिँ बढी अलिक प्रोभोक गर्नुभन्दा पनि अब कमसेकम अमेरिकाले मध्यस्थ गर्थ्यो होइन। आज ट्विटै आएको छ, अमेरिकी विदेश मन्त्री, भारतीय विदेश मन्त्री अनि अब चाहिँ पाकिस्तानको विदेश मन्त्रीको ट्विट पनि आयो। यता साउदी अरेबियाले पनि हामी पनि चाहिँ यसलाई चाहिँ सेटल गर्न निम्ति सहयोग गर्छौँ भनेर साउदी अरेबियाको विदेश मन्त्रीले पनि मुख खोल्नु भएको देखियो। बिहान चिनले पनि हामी मध्यस्थ गर्न तयार छौँ भन्ने टाइपको चाहिँ अभिव्यक्ति दिएको सुनियो। त्यस कारणले गर्दाखेरि जे होस् क्षति त भयो, भौतिक क्षति पनि भयो, मानवीय क्षति नै भयो। अब यहाँ कसले हार्यो कसले जित्यो भन्दा पनि अब हामीले के सोच्छौँ भन्दा के मानौँ भन्दा दुवै पक्षले जिते। हेर्नुहोस्, कमसेकम थप
होइन, युद्ध विराम हुनु भनेकै दुवै पक्षको जित हो नि।
हो।
तपाईँको सिभिलियन्स मारिएनन्, सीमा क्षेत्रका मान्छेहरूले अहिले खुसियाली मनाए अरे, आतङ्कित भएको छ सीमा क्षेत्रका मान्छे।
त्यति मात्र होइन, आज हेर्नुहोस् त जम्मू कश्मीर एरियाका मानिसहरू जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ त्यो एलओसी होइन, त्यो वरिपरिका मान्छे, Control, line of control वरिपरिका मानिसहरू झिटी गुम्टा बोकेर रियलमा त्यो तछाड मछाड गरेर चढेको हेर्नुहोस् त।
Line of control. अनि तपाईँ हामीले देखा होइनौ भने तपाईँको युक्रेन छोडेर पोल्यान्ड पुगेका होइन, एकै दिनमा 5 लाख मानिस
मान्छेहरू हेर्नुहोस् त, हिँडेरै हिँडेरै हेर्नुहोस्, नहुने हिँडेरै आउँथ्यो।
गाडी हुने गाडीमा नहुने हिँडेर। त्यस्तै यहाँ पनि त अवस्था आउँथ्यो, आखिर भोलि ती सर्दै सर्दै नेपालै आउने हुन् होइन।
अनि
नेपालीहरू पनि कति झिटीगुन्डा बोकेर चाहिँ बोर्डरमा आइरहेको भन्ने कुरा देखाइरहेछ। अब त्यो पुरानो भिडियो हो कि
कस्तो कुराहरू हुन्छ, आज मात्रै मैले समाचार पढेँ, एक पोका नुन किन्ने 3 पोका 4 पोका किन्यो अरे नुन
काठमाडौँमा?
काठमाडौँमा। हेर्नुहोस्, त्यस पछाडि ग्यास, चामल, हेर्नुहोस्, सबैले चाहिँ तपाईँको चाहिँ अब हुनेखानेहरूले भनौँ न, अलिक धनाढ्यहरूले जसको बिहानै बेलुकै त्यो गुजारा चाल्छ उनले त बिचरा होइन, जहिले पनि त्यही हो।
ग्यास त यहाँ, ग्यास त
त्यसको असर नेपालमा पनि पर्ने स्थिति भइसकेको थियो, बाछिटा आइसकेको थियो। हेर्नुहोस्, त्यो बाछिटा कमसेकम रोकियो। नेपाल जस्तो मुलुकमा जहाँ संसारका नागरिकहरू हेर्नुहोस् त, 18-19 देशका नागरिकहरू अहिले पनि काठमाडौँमा बसेका छन्। कोही साग तरकारी चाहिँ तपाईँको खेती सागसब्जी रोपेर बसेका छन्, कोही चाहिँ के के बाबा भनेर गाई पालेर बसेका छन्।
आज अहिले भर्खर पशुपतिबाट आउँदैछु म, तपाईँसँग कुरा गर्नुभन्दा एकै तपाईँको घन्टा अगाडि पशुपतिबाट म आएको हो। पशुपतिमा मोटरसाइकल चढाएको छ, हिमालयन के हो त्यो, हिमालयन के भन्ने, रोयल इनफिल्ड हिमालयन भन्ने, अनि बाबा बनाएको छ। हेर्नुहोस्, जुत्ता सुत्ता लगाएको छैन, कुन देशको नागरिक हो थाहा छैन। यसो हेर्दा अमेरिकन जस्तो पनि देख्छु, ब्रिटिस जस्तो पनि देख्छु होइन, अग्लो मान्छे छ, अब बाबा भनेर हिँडिरहेछन्।
अनि अब फेरि अस्ट्रेलियन हो कि ब्रिटिस हो कि अमेरिकन हो छुट्याउनै गाह्रो छ।
अब तिनको पासपोर्ट के हो, भिजा के हो, गाह्रो छ नि।
अलिकति ल्याङ्ग्वेज आधारमा छुट्याउन सकिँदो रहेछ, ल्याङ्ग्वेजको आधारमा चाहिँ टोनको आधारमा होइन भने गाह्रो छ।
हिन्दी बोल्छ फेरि फर्र।
अनि ल हेर्नुहोस्, अनि अब अहिले के भयो, त्यति मात्रै होइन, 19 देशका नागरिकहरू नेपालमा विभिन्न ठाउँमा कोही नेपाली युवतीसँग बिहे गरेर होमस्टे चलाएर बसेका छन्, हेर्नुहोस् है, कोही गाई पालन गरेर बसेका छन्, हेर्नुहोस्, गाई सँगसँगै गाईको दुध सँगसँगै एउटा क्यानमा गाईको दुध अर्को क्यानमा के बोकेर हिँड्छन् होइन, चाहिँ तपाईँको विदेशीहरूको चाहिँ ढोकाटामा दुध बेच्छन्, त्यो अर्को क्यानमा के के लिएर जान्छन्।
होइन त्यो मात्रै नहेर्न सर, यहीँ कमेडी दरबार पनि चलाएर बसिरहेछन् नि।
अब होइन, त्यस कारणले गर्दाखेरि उनीहरूले के गर्छन् त्यो हेर्न अझै बाँकी छ। हेर्नुहोस्, अब त्यसको रेकर्ड पनि छैन नेपालसँग, नेपाल सरकारसँग। तपाईँ अमेरिकामा भिजिट भिसामा जानुभयो र एक घन्टा पनि बढी बस्नुभयो भने तपाईँलाई के गर्छ, घोक्रे ठ्याक लगाएर पठाउँछ होइन। ऊ अस्ति एक जात त ल हेर्नुहोस् त, ग्रिन कार्ड हुँदा हुँदा नि ल हट्यो, हेर्नुहोस्
जहाजको फेरि घाँटी भाँच्दैछन् यहाँ,
हेर्नुहोस् त, घाँटी फेरि नाक कुच्चेछ जहाज फेरि यहाँ, हेर्नुहोस्, अर्कोले चाहिँ तपाईँ ठोकिदिएर हेर्नुहोस्, अहिले जहाज त्यहाँ ल्यान्डिङै रहेछ, पछिल्लो पटक आएको जहाज त्यो ग्राउन्डेड छ होइन।
नाकको त ग्राउन्डेड छ।
त्यति मात्रै होइन, 2.5 वर्षको बच्चा क्यान्सर सर्भाइभर रहेछ, उसको पनि परिवारलाई नै रिपोर्ट गर्नुपर्ने परिस्थिति भएर रहेछ। त्यस पछाडि हस्पिटलको बेडबाट थुतेर नेपाल रिपोर्ट गर्दैछ, 2.5 वर्षको क्यान्सर सर्भाइभर बच्चा। त्यस्तो न्युज सुन्न पऱ्यो हेर्नुहोस् त, जुन देशले फ्रिडमको कुरा गर्छ हेर्नुहोस्।
त्यही त हामीले पनि त अब हाम्रो सीमामा कडाइ गर्नु पर्यो होइन।
अनि हामी अनि सिमाना कडाइ गर्न पर्यो।
अब रोहिङ्ग्या आइरहेछ होइन, सुन्नु न, रोहिङ्ग्या
काठमाडौँ टेरोरिस्टको हब भइसक्यो काठमाडौँ, हेर्नुहोस्।
सुन्नु न, तपाईँको काकडभित्ता नाका छ, त्यहाँ चेकिङ छ, कस्टम छ, हाम्रो सशस्त्र प्रहरी छ हो। त्यहाँबाट यता आउँदाखेरि पनि ठाउँ ठाउँमा चेकिङ छ, सशस्त्र छ, ऊ छ। त्यत्रा मान्छे एउटा गाडीमा समूह बाँधेर आउँछन् अनि धुलीखेलको नाकाबाट फर्काइयो भनेर समाचार आउँछ।
ल अनि ल अन्त यो रोहिङ्ग्याको कुरा हामीले कति वर्ष अगाडिबाट गर्न थालेको हेर्नुहोस्, 4 वर्ष जति भयो होला हामीले कुरा गरेको।
योभन्दा लाजमर्दो कुरा के हुन्छ? अनि यही हो हाम्रो बोर्डर सेक्युरिटी।
कपनको यो बौद्धको गुम्बाको तलतिर हो, पुराना त त्यहाँबाट गोर्खा पुगेर सेटल भइसक्यो अरे हेर्नुहोस्।
अहिले नयाँ भने पुराना आएका त यहीँ छन्, यथावत छन्। कहाँ यहाँ अनिखेरि छोरी चाहिँ सबै प्रहरीका मान्छेले लगिसक्यो अरे।
ल हेर्नुहोस् त,
मलाई अस्ति भनेको है त्यहीँको कपनकै मान्छेले।
ल हेर्नुहोस्, त्यो त्यहाँ त्यो परिस्थिति त्यहाँ पुगिसक्यो। अब उनीहरूको बच्चा जन्मने दर त्यही किसिमको हुन्छ हेर्नुहोस्, पपुलेसन त्यो दरले बढ्छ, कुनै रेकर्ड छैन हेर्नुहोस् होइन। खोलाको छेउमा यसो छाप्रो बनाएर बस्यो भइहाल्यो, बाटो छेउमा बसेर ढुङ्गा ल्यायो सिलोटो बनाएर बेचे भइहाल्यो हेर्नुहोस्।
अनि आएको आइरहेछन्।
अनि त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो त अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा छ्याप छ्याप्ती यत्रा यत्रा हात पाखुरा भएका भर्खरका लरक्क परेका युवा केटाहरू सबै चाहिँ अगोरी बाबाको रूप गरेर पुरै चन्दन घसेर खोरानी धसेर हिँड्न थालेको छ हेर्नुहोस्। त्यो तपाईँले त्यो अगोरी बाबाको रूप गरेर त्यो जोगी बन्ने मन लाएर हिँड्या भन्ने ठान्नु भएको छ त्यो हेर्नुहोस्, कुन प्रयोजनको लागि आएको हो तिनीहरू,
त्यही अब के हुन्छ यहाँ, के हुन्छ भारत विरुद्ध गतिविधि के हुन्छ त्यही बुझ्न आएका हुन्।
अब कुन देशको हो हेर्नुहोस्, कुन देशको हो, कुन प्रयोजनको निमित्त आएको हो, भाषा के बोल्छन् तिनीहरूले, तपाईँ यसो दोहोरो संवाद गर्न खोज्नु त उनीहरूको भाषा कस्तो आउँछ टोन। अनि त्यो ढङ्गको चातुर्यता भएका युवा पुस्ताहरू मागेरै खानको निम्ति त्यो पनि नेपालै आउँछन् त भने हेर्नुहोस्, त्यत्र हात पाखुरा भएकाहरूले।
त्यस कारणले गर्दाखेरि यहाँ काठमाडौँलाई जानिँदो नजानिँदो ढङ्गले टेरोरिस्टहरूको हब बनिसक्यो। सरकारले यसमा चाहिँ तपाईँको आँखा चिम्लेर बसेको छ। त्यो चिन्ता हाम्रा छिमेकीहरूलाई छ। ओपन बोर्डर छ, हेर्नुहोस्, त्यस पछाडि नक्कल नोटको कारोबार हुन्छ, गर्ल्स ट्राफिकिङ छ।
होइन सुन्नु न, यो विषय
हेर्नुहोस् त, अस्ति एउटा चेलीको चाहिँ तपाईँ भिडियो चाहिँ कलमा उनी रोएको देखिएको थियो। यहाँबाट बिहे गरेर लगेको, उहाँ लगेपछि 2 महिना राखेर फेरि 2500 3000 डलरमा अर्कोले बेच्दैछ। हेर्नुहोस् चिनमा, हेर्नुहोस् उता कोरियामा त्यस्तै हुँदो रहेछ, दक्षिण कोरियामा पनि हेर्नुहोस् यहाँबाट अनि सबै बेच्ने रहेछ।
चिनमा त बिहा गरेर लाने भन्ने सबै बेच्ने नै हो।
म्यारेज ब्युरो खोल्ने काठमाडौँमा, हेर्नुहोस् कति छन् म्यारेज ब्युरो, हेर्नुहोस् त अहिले म्यारेज ब्युरो खोल्ने, यस्तो वर छ भनेको छ, उस्तो भनेको छ। 62-63 वर्षको कोरियन हुन्छ, 62-63 वर्षको चाइनिज हुन्छ, 18 वर्षको चाहिँ नेपाली युवती अब विदेशी भनेपछि हुरुक्कै हेर्नुहोस् दाँत फुक्ल्या भयो नि भयो।
ऊ बेलामा चाहिँ के हुन्थ्यो अरे भने अब के भने हामी त्यस्तो छौँ नि, हामी त्यस्तै अभागी छौँ क्या, हाम्रो मानसिकता त्यस्तो।
मानसिकता क्या, मानसिकता हो
ऊ बेला चाहिँ के हुन्थ्यो भने युद्ध गर्थ्यो अरे, अनि युद्ध भइसके पछाडि चाहिँ जति जति राम्री तपाईँको युवतीहरू होइन, अलिकति अर्काको श्रीमतीहरू देख्यो भने अनि दासीको रूपमा चाहिँ लिएर तपाईँको जान्थ्यो अरे क्या।
हो।
अब अहिले चाहिँ यहाँ लिगल्ली क्या कानुन सम्मत रूपमा पठाइरहेछ, राज्यले मुखदर्शक बनाइरहेछ।
अनि अनि पठाइरहेछ नि, बेचिरहेछ, कानुन सम्मत रूपमा बेचिरहेछ भन्नु न, अनि
अब चिनियासँग बिहा के आधारमा, न भाषा मिल्छ, सुन्नु न, चिनियासँग बिहा के को आधारमा, न भाषा मिल्छ, न संस्कृति मिल्छ, न रीतिरिवाज मिल्छ।
केही पनि मिल्दैन।
अनि एउटा गाउँको चेली 18 वर्षको के जाने हुन्छ, अनि राज्यले त्यसलाई मान्यता दिने, राज्य गलत हो कि ती के भन्छ अशिक्षित नागरिक चाहिँ गलत हो नि त?
अनि अनि हेर्नुहोस् त, तपाईँ हामीले देखाएको छौँ कतिपय चाहिँ तपाईँको चाहिँ जाने बुझेका महिलाहरूको पनि उहाँहरूले विदेशमा बिहा गरेको श्रीमानहरूको हेर्नु त तस्बिर कस्तो छ, चिम्पान्जी जस्तो। तपाईँ हामीले देखेका मान्छे, जाने बुझेका चिनेका मान्छेहरूको पनि हेर्नु जे त्यो होइन भनेको एउटा एउटा उमेरको पनि त हुन्छ।
होइन, बडी सेमिङ त नगरौँ, सम्बन्ध टिक्यो भने त राम्रै हो, तर सम्बन्ध होइन यो त तपाईँको यो होइन उमेरको हुँदैन सर, यो त माया प्रेम भयो भने त सम्बन्धमा कुनै कुरा भएन, सम्बन्ध टिक्छ भने। तर यो त के भयो भन्दाखेरि सिधै यौन दासी बनाउनको लागि लाने कुरा हो नि सर।
अनि
अनि राज्यले जसमा अनुमति गर्ने लाल मोहर लगाउने काम भयो के
तपाईँ उमेरले चाहिँ फरक पार्दैन भन्ने कुरा नि म पत्याउँदैन। हेर्नुहोस् यो होइन, त्यो 21 वर्ष 22 वर्षको युवतीको सेक्सुअल डिजायर र त्यो 72-75 वर्षको एउटै हुन्छ भन्नुहोस् त?
होइन, प्रेम भयो भने त कहाँ फेर पर्छ
सबै माया मात्रै होइन नि त, फिजिकल कुरा पनि होला, सबै कुराले चाहिँ डिटर्माइन गर्छ क्या।
होइन। अब होइन त्यो फेरि होइन, अब आजको यो
त्यति मात्रै होइन, भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ सँगसँगै हिँड्नलाई चाहिँ उनीहरू सक्दैनन्, कस्तो कुराहरू हुन्छ हेर्नुहोस्।
किन नसक्नु सर, यहाँ बुढा बुढा हिरोहरू कति
सुरु सुरुमा अलिकति चाहिँ तपाईँको चाहिँ ओहो भन्ने हुन्छ, त्यस पछाडि हो पछि बिस्तारै त्यो चाहिँ तपाईँको आफैलाई ह्युमिलेट हुँदै जान्छ क्या, मैले किन यस्तो चाहिँ गरेछु भन्ने।
होइन, त्यो कुरा नगरौँ, किनभने माया प्रेम भए पछाडि होइन 72 वर्षकैसँग पनि विवाहबारी तपाईँको प्रेम चल्छ, प्रेम छ, सम्बन्ध टिक्छ भने।
होइन त्यो यस्तो हो क्या, त्यो शीर्षस्थानीय कथा जस्तो चाहिँ यहाँ चाहिँ तपाईँको अहिले चल्दैन। 72 वर्षको अनि 7 वर्षको युवतीलाई 72 वर्षको चाहिँ महादेवले भने जस्तो त्यो होइन क्या, त्यो कथामा हो, व्यवहारमा त्यो हुँदैन, त्यो गर्न पनि हुँदैन, त्यति एज ग्याप हुन पनि हुँदैन।
श्री स्वस्थानीकै कथा चलिरहेछ। तर एउटा कुरा गम्भीर कुरा जस्तो हामीले के उठायौँ भने सीमा सुरक्षाको विषयमा एउटा कुनै सांसदले बोले सुन्नुभयो, यो विषम परिस्थितिमा त हामीले अभिलेख राख्नुपर्छ है भनेर अहिले चाहिँ अभिलेख राख्न सुरु गरिरहेछ भन्ने कुरा त सुनियो। सुरक्षा निकायले हामीले अभिलेख राख्नुपर्छ, क्रिमिनल हिस्ट्री चेक भन्छ क्या, ब्याकग्राउन्ड चेक गरेर चाहिँ यदि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ छ भने तिनीहरूलाई फिर्ता पठाउनुपर्छ भनेर कुनै एउटा सांसदले सङ्घीय संसदमा बोलेको सुन्नुभयो।
हो
अस्ति एउटा भिडियो हेर्दै थिएँ, बडो इन्ट्रेस्टिङ लाग्यो क्या। अघिल्लो दिन कसले टिकटकमा कमेन्ट गरेर होइन, भोलिपल्ट त्यो भारतीय सेफ उक्सुन्डो तालमा पुगिछ।
ल हेर्नु,
अघिल्लो दिन ऊ भारतमा हुँदाखेरि कसैले कमेन्ट गर्यो उसको टिकटकमा, ऊ भोलिपल्ट सेफ उक्सुन्डो तालमा पुगिसक्यो। आज त म यहाँ आइसक्यो भने उसले हाम्रा सबै माउन्टेनहरूमा गएर भिडियो बनाउन थालिसक्यो
ल हेर्नु,
होइन। त्यो पाइँदैन भन्न खोजे होइन, तर त्यो क्रिमिनल हिस्ट्रीमा यदि इन्भल्भ भएका त्यस्ता मान्छेहरू छन् भने त उनीहरूलाई त राज्यले फिर्ता पठाउनु पऱ्यो नि, सम्मानसहित फिर्ता पठाउनुपर्छ क्या, चाहे त्यो टिआइएबाट होस्, चाहे त्यो हाम्रो बोर्डरबाट होस्, चाहे त्यो भारतीय नागरिक होस्, चाहे त्यो पाकिस्तानी नागरिक होस्।
होइन जुनसुकै नागरिक भयो भने उसको सरकारलाई जिम्मा लाउनुपर्छ।
क्रिमिनल हिस्ट्रीमा क्रिमिनल तपाईँको एक्टिभिटिजमा इन्भल्भ भएको, सेक्सुअल असल्टमा इन्भल्भ भएको होइन, चाइल्ड मोलेस्ट्रेसनमा इन्भल्भ भएका, ड्रग केसमा इन्भल्भ भएकाहरूलाई अब ड्रग बोकेर त आउँछ, के कुरा गर्ने यो देशको छ्या, यति यति ड्रग बोकेर आउँछ,
अब तपाईँ त्यसै चाल, तपाईँ कस्तो कुरा हुन्छ, चार्ल्स शोभराले त्यसै भने हो भने क्या, एयरपोर्टमा हात्ती छिराउँछु भनेर। अनि तपाईँले भन्नुभयो नि अब चाहिँ हिस्ट्री राख्न थालेको छ रेकर्ड भनेर, अब यो 2-3 दिन पछाडि बन्द हुन्छ, उता युद्ध बन्द भयो नि, अब सबैलाई बोलाउँछ, फिर्ता बोलाउँछ। हेर्नुहोस् यो त जति बेला चाहिँ तपाईँको चाहिँ जब पऱ्यो राति अनि बुढी ताती भने जस्तो हो क्या,
नाच के हगिसक्यो दैलो देख्यो भन्छ के।
दिनभरि गफ लाएर गफ चुटेर बस्ने। जब रात पर्न थाल्यो अनि त्यसपछि चाहिँ बुढी चाहिँ तपाईँको यता हावा फुक्ने, के गर्ने के गर्ने, हस्याङ फस्याङ गर्ने, तरकारी टिप्न जाने होइन, सामालतिर चाहिँ जाने, त्यो गर्छ नि गाउँघरतिर हो।
हाम्रो देशको तालै त्यही छ है।
त्यस कारणले गर्दा हाम्रो देशको ताल त्यो छ, जब पऱ्यो राति अनि बुढी ताती भन्ने। गृह मन्त्रालयबाट तुरन्त सुरक्षा, हेर्नु त अस्ति सुरक्षा परिषद बैठक बसेको रातारात सबै सुरक्षा चाहिँ तपाईँको निकायको प्रमुखहरू गृह मन्त्रालयमा, अनि रातारात भोलिपल्टै पठाएको, अनि फेरि अब त्यो फिर्ता ल्याइहाल्छ।
तर सांसदहरूले सङ्घीय संसदमै आवाज उठाउनु पऱ्यो क्या, हामीले बिल पास गर्नुपर्ने हो भने बिल पास गरौँ, अन्य केही गर्नुपर्ने हो, कानुन बनाउनु पर्ने हो भने कानुन बनाउँ, तर हाम्रो सीमा सुरक्षाको बारेमा चाहिँ हामी गम्भीर भएर सोचौँ भनेर आवाज उठाइदिउँ त ल। कानुनै छैन हामीसँग, छ त कानुन सीमा सुरक्षाको बारेमा?
छैन। हेर्नुहोस्, चारैवटा सिमाना, चाहे दक्षिणतिरको होस्, पूर्व पश्चिम उत्तर, कुनै पनि सिमाना सुरक्षित छैन। हेर्नुहोस्, अझै अब क्रस बोर्डरमा त सुरक्षा हुने कुरै भएन। बोर्डरको वरिपरिको त्यो बस्तीको घना बस्ती हेर्नुहोस्, त्यहाँ चाहिँ कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो बस्ती विकास भइरहेको छ, त्यसले पनि पुष्टि गर्छ। अर्को कुरो भनेको नक्कल नोटको कारोबार पटक पटक यहीँ भइरहेको हुन्छ। हेर्नुहोस्, हात हतियार यहीँ भइरहेको हुन्छ, गोला बारुदको यहीँ भइरहेको हुन्छ, ड्रग्सको यहीँ भइरहेको हुन्छ, गर्ल्स ट्राफिकिङ यहीँ भइरहेको हुन्छ। हेर्नुहोस् है, के लिगल्ली गरिदिनु पर्यो। स्टोर स्टोरमा चाहिँ बन्दुक बेच्न पाइने, ड्रग्स बेच्न पाइने, गाँजा पनि अमेरिकामा जस्तो मात्रा अनुसार बेच्न पाइने भनिदिनु पर्यो। रेड लाइट एरिया छुट्याइदिनु पर्यो कि भनी, होइन, जे जे गरे नै पाउँछ भन्न पर्यो क्या। म हिजो चाहिँ युट्युबमा एउटा ठ्याक्कै देशको नाम बिर्सेँ, त्यहाँ हेर्दै थिएँ, त्यहाँ चाहिँ सबै कुरा फ्री रहेछ क्या। हेर्नुहोस्,
धेरै देशहरूमा छ नि फ्री, यहीँ एसियन कन्ट्रिजहरूमा।
के त्यो गरिदिनु पर्यो होइन भने त कानुन एक थरी छ, तर त्यो कानुन परिपालना गर्ने परिपालक हो नि त विधायक भनेको त, सांसद भनेको त विधायक हो नि। हेर्नुहोस्, उनीहरूको काम भनेको हामीले नजानेर मात्रै हो। वास्तवमा सांसदको काम भनेको चाहिँ उनले नियम कानुन बनाउने मात्रै हो। हेर्नुहोस्, ऐन नियम कानुन बनाउने हो। सांसद कस्तो ठाउँमा कुन पुल बन्यो बनेन भने हेर्न जाने होइन। हेर्नुहोस्, त्यही भएर स्वागत नेपालले भनेको एउटा कुरा चाहिँ मलाई के चित्त बुझ्छ भन्दा सांसदलाई मन्त्री बनाउने होइन। हेर्नुहोस्, सांसद भनेको कानुन बनाउने ठाउँको मान्छे हो।
यहाँ त मालको मन जाने हो,
अनि सांसदलाई मन्त्री बनाइसके पछाडि के हुन्छ भन्दा ऊ माल कमाउन थाल्छ। त्यस पछाडि ऊ के गर्छ भन्दा बाटो हेर्न हिँड्छ, ऊ पुल हेर्न हिँड्छ, ऊ ठेकदार चाहिँ तपाईँको चाहिँ बनाउन कुद्छ।
मन्त्री बनाउनै पर्दैन।
हेर्नुहोस्, आफ्नो ठेकदारलाई ठेक्कापट्टाको निमित्त कुद्छ, बिचौलिया चाहिँ बटुल्न थाल्छ, तस्करसँग बसेर चाहिँ हुस्की खान थाल्छ। त्यस पछाडि नै कुरा बिग्रेको हो। त्यसले गर्दा सांसद विधायकको काम भनेको विधेयक कानुन बनाउने हो। ऊ कानुन बनाउने भन्दा अरू अधिकार उसलाई दिन हुँदैन। त्यो भयो भने भ्रष्टाचार करप्सन पनि घट्छ। अर्को मन्त्रीमण्डल भनेको चाहिँ क्याबिनेट भनेको चाहिँ एक्सपर्टहरूलाई लाने हो। जस्तै परराष्ट्र मन्त्री, अब हाम्रो देशको परराष्ट्र मन्त्री साइकोलोजी पढाए मान्छे परराष्ट्र मन्त्री। हेर्नुहोस्, अब बल्ल बल्ल कतिपल्ट लाएर चाहिँ एसएलसी पास गरे मान्छे शिक्षा मन्त्री। हेर्नुहोस्, अब एसएलसी नै पास नगरे मान्छे अब अर्को के मन्त्री हो? हेर्नुहोस्,
त्यो त अब अडिटर पढेको के सिए पढेको मान्छेलाई चाहिँ अब केही पनि बनाएन हेर्न ज्ञानबहादुर शाहले।
अब त्यस्तो कुरा नगर्नु न फेरि तपाईँ पनि। अब बिचरा अस्ति के भन्दै थियो एउटा इन्टरभ्यूमा, देख सुन्नुभयो भने तपाईँले।
अँ
अब म आफै चाहिँ फाइनेन्सको विद्यार्थी होइन, क्यापिटल स्ट्रक्चर इन्भेस्टमेन्टको विद्यार्थी, एउटा अन्तर्वार्तामा भन्दै रहेछन् उनले, कमसेकम म चाहिँ सिए पनि पढाए भएको कारणले गर्दा फाइनेन्सको कुरा आएपछि र इकोनोमिक्सको कुरा आएपछि म अलिकति भइरहन्छु। हेर्नुहोस् त, अहिले पुँजीगत खर्च वात्तै छ अरे, क्यापिटल एक्सपेन्डिचर छँदै छैन अरे। तपाईँको सिए सांसदले भने क्यापिटल एक्सपेन्डिचर भनेको नेपालीमा पुँजीगत खर्च हो भन्ने पनि थाहा नहुने। अब यस्तो लुवाटको नाम तपाईँले लिनुहुन्छ, यस्तो लठुवाहरूको लठैतको।
अनि तर पनि एक्सपिरियन्स त छ नि त।
क्यापिटल एक्सपेन्डिचर र पुँजीगत खर्च भनेको एउटै हो बाबु भनेर चाहिँ कमसेकम एउटाले कान निमटेर भन्दै त हुन्थ्यो नि।
तर भारतीय सेनाको अडिट गरेको त एक्सपिरियन्स त छ नि उहाँ,
अनि अब हतियार गने भन्नुहुन्छ बिग फोरको रे, त्यो के हो बिग फोर भनेको? हेर्नुहोस्, अस्ट्रेलियामा गएर बोल्या फेरि त्यो कुरा पनि यहाँ नेपालमा नि होइन। अब यो के अरे अर्को चन्द्रयान 5मा के केमा अरे, ए अग्नि 5मा, अग्नि 5मा नि चाहिँ उहाँ सिलेक्ट भए मान्छे अरे।
कन्फिडेन्टली बोले त। अग्नि 5।
अब कुरा त नगर्नु बिचरा होइन, चाहिँ तपाईँको चाहिँ अब हुने नम्बर त फेरि अर्को जन्मिसकेको छ होइन, त्यस्तै थर भएको, यो विषयमा धेरै कुरा नगरौँ।
ल ठिकै छ, सुन्न
तर के भने हामी सिरियस भएनौँ के। हेर्नुहोस्, हामी सिरियस भइदिने हो भने, सरकार सिरियस हुने हो भने
होइन, अझै पनि सिरियस होइन, सिरियस पनि हामी सिरियस चाहिँ कति बेला हुने भयो भने त्यो आधे घाटमा लगेको दिन मात्रै हामी सिरियस हुने भयो क्या। जब आधे घाटमा कोही नेता पुग्छ नि त्यस पछाडि सबै सिरियस देख्छु क्या म।
त्यही पनि एक डेढ घन्टा
त्यस पछाडि सबै एक घन्टा सिरियस देख्छु, त्यस पछाडि मैले आजसम्म जिन्दगीमा कोही नेता सिरियस देखिनँ क्या।
सिरियस दियो भने।
आज भारत पाकिस्तान युद्धको चपेटामा यदि त्यो प्रोलङ भएको भए त्यो वार हामी कुन किसिमको समस्यामा जान सक्छौँ भनेर यहाँ कसैले के भन्छ मन्थन गरे?
हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ सबैले
मलाई कतिसम्म भन्ने थाहा छ, यदि भारत पाकिस्तान युद्ध भएको भए नेपालीहरू भोक भोकै मर्नुपर्ने अवस्था आउँथ्यो भन्थे।
तपाईँ यो जेन्युन कुरा हो, यथार्थ कुरै त्यही हो। मान्छेसँग सुन्नु न, अनि नुनदेखि सुनसम्म उतैबाट आउनुपर्छ।
दाल चामल नुन सबै त्यहीँबाट आउनुपर्छ।
हेर्नुहोस्, ग्यास मात्रै 5 मिनट मात्रै बन्द भयो भने यहाँ कस्तो हाहाकार हुन्छ हामीले भोगेका छौँ। त्यो 72 सालमा एक पोका नुनलाई 75 रुपियाँ किनेको चाहिँ मसँग पनि अनुभव छ।
75 रुपियाँ
75 रुपियाँमा 72 सालमा एक पोका नुनलाई 75 रुपियाँमा, त्यही पनि पछि पछि त पाउन छोड्यो। हेर्नुहोस्, ग्यासको हाहाकार तपाईँ हामीले देखिहाल्यौँ। आधा सिलिन्डरको दरले ग्यासलाई 10,000। हेर्नुहोस्, मान्छेले खाटै बाले त्यति बेला। हेर्नुहोस्, ल त्यति बेला निर्वाचन आयोगको चाहिँ आयुक्त हुनुहुन्थ्यो दोलख बहादुर गुरुङ, उहाँले नै चाहिँ तपाईँको चाहिँ भन्नुभयो मैले खाटै बालेँ अब दुईवटा खाट सकियो भनेर।
ए खाटै वाले
निर्वाचन आयोगको आयुक्त हुनुहुन्थ्यो दोलख बहादुर गुरुङ आयुक्त।
प्रमुख आयुक्त हो र?
हेर्नुहोस्, हो यहाँ धुमराईमा घर रहेछ उहाँको, खाट बालेर चाहिँ तपाईँको चाहिँ दाइजोमा आएको खाट सकियो अब बालेर सक्यो अरे भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यस्तो परिस्थिति थियो। अनि अब अहिले यस्तो सङ्क्रमणकालको परिस्थितिमा मुलुक ग्रे लिस्टमा पुगिसकेको छ, व्यापारीसँग पैसा छ, बैङ्कमा पैसा थुप्रेको छ, हेर्नुहोस् राष्ट्र ब्याङ्कमा पैसा थुप्रेको छ, व्यापार व्यवसाय ठप्प छ। तपाईँ ठुला ठुला मलमा जानु, सबै साउजीहरू निधार बसेका हुन्छन् दिनभरि। हेर्नु
त्यो भाइरल टिकटके पसल बाहेक अरू सबै मरिच चाउरे चाउरा छन्।
कोही हेर्नुहोस्, बरु अनलाइनका सपहरू केही चलेका छन्, अनि टिकटकबाट भाइरल गराउनेहरू केही 5-7 वटा पसलहरू अलिक चलेका छन्, होइन भने म चाहिँ धेरै त्यो सपिङ कम्प्लेक्सहरूमा यसो गएर हेरेको कहीँ पनि हिजोको दिनहरूमा शनिबार भने पछाडि यस्तो प्याक हुन्थ्यो क्या। हेर्नुहोस्, अब अहिले हरेक चाहिँ तपाईँको चाहिँ सपिङ मलहरूमा सिनेमा छ, हेर्नुहोस् हल छ नि, त्यो सिनेमा हेर्न जान्छन्, त्यो बाहेक अन्त कतै पनि पसलमा मान्छे छिरे देखिएन।
होइन, हामीसँग एक्सपेन्स गर्ने क्षमतै छैन। मकै पनि खल्तीमा हालेर लान्छन्।
हेर्नुहोस्,
अब किन्न नसक्ने भइसक्यो, पर्चेसिङ पावरै छैन।
अब तर के गर्नु, मकै चाहिँ लानु नपाइने रहेछ। हेर्नुहोस्, अस्ति मैले बिहान बाहिरबाट चाहिँ किनेर गएको सिनेमा हलभित्र छिर्दाखेरि सबै त्यो पो रोक्थ्यो त, भित्रकै किन्न पर्ने रहेछ। यतातिर भुटिया मकै भन्थ्यो, त्यहाँ पपकर्न भनेर किन्न पर्ने रहेछ। यतातिर एक बोरा दिएको थियो, प्लास्टिकको बोरामा एक बोरा 300-400 ठटाउँदो रहेछ एक बोरालाई, यतातिर बोरा है फेरि त्यस्तो रहेछ, बाहिरबाट लानु नपाइने रहेछ। हेर्नुहोस्,
त्यही भयो नि त, त्यो अलिक पैसा हुने तपाईँहरू जतिको भनौँ न अलि हुने खानले गर्छन्, अरूले त कहाँबाट किन्छन् सर?
ए तेरिका त्यो होइन, त्यो कति वर्षमा एकचोटि फिल्म हेर्न गएको म, कति वर्षमा हेर्नुहोस्, धेरै वर्ष पछाडि, धेरै धेरै वर्ष पछाडि गएको क्या म,
त्यो पनि एक्लै एक्लै गएपछि के मतलब भएन, हामीलाई सुनाएको होला यो चाहिँ फेरि। एक्लै जानुभयो कि दुक्ले?
होइन त्यो साथीहरू हुनुहुन्थ्यो अरू पनि 5-6 जना।
ए ल ठिकै छ सर, भारत पाकिस्तान युद्धको कुरालाई यहीँ छोडो, तर म अर्को एउटा इम्पोर्टेन्ट विषय जोड्छु ल। चैत्र 15 गतेको आन्दोलन पछाडि हामीले राजावादीको आन्दोलन निस्तेज पार्यौँ भन्थे होइन। अब धेरै कुराहरू आयो, कतिपयलाई समातियो, हाम्रो काकालाई पनि अस्ति समातिए, अब काका फेरि हाजिरी जमानीमा छुट्नु भएछ, उहाँलाई बधाई होइन। जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ, केही गर्नै पर्दैन, एकजना पाइन्टलाको साधक चाहिँ नियमित साधना गरिरहनु भएको छ भन्नुहुन्थ्यो जगमान गुरुङ। जेठको 15 गतेबाट आन्दोलन घोषणा फेरि राप्रपा लगायत राप्रपा नेपाल, केशरबहादुर विष्ट र होइन तपाईँको नवराज सुवेदीहरूको जनआन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलन घोषणा गरेको छ। अब नगरकोटमा बोलाएर के के भयो अरे फेरि अस्ति न त्यो 7 जनालाई बोलाएर गरिएको लन्च मिटिङ जस्तै नगरकोटमा बोलाएर के के भयो भन्ने कुराहरू पनि यहाँले सुन्नुभयो होला होइन। अब यही बिचमा सरकारको गभर्नरको विवाद टुङ्गिएको छैन अझै पनि। आजको दिनसम्म तपाईँ हामी कुरा गरुन्जेलसम्म पनि गभर्नर नियुक्तिको विषयमा काङ्ग्रेस एमाले बीच विश्वासको वातावरण बन्न सकेको छैन। अर्को पात्रको खोजी गर्ने भनेर काङ्ग्रेसले गुणाकर भट्टलाई साइड लगाउने जस्तो कुरा गरिरहेको छ। अब अर्को पात्रलाई पनि फेरि एमाले कुन किसिमको तगारो हाल्ने हो, जहाँसम्म लाग्छ जेठको 14 र 15 गतेसम्म रोक्ने एमालेको डिजाइनै छ जस्तो लाग्छ, किनभने बजेट पारित भयो भने त्यस पछाडिको सत्ता समीकरण फेरबदलको प्रयासमा ऊ छ जस्तो लाग्छ। यही बिचमा फेरि भारतीय नेता भगत सिंह कोश्यारी, साला कोही कुत्ता हमारा वफादार नहीं रहे नेपालमा भनेर भन्थे अरे कि तिनले। मलाई चाहिँ यो एक्ज्याक्ट शब्द सायद त्यो भन्नुहुन्छ कि हुँदैन, लाहानुराम चौधरीले भन्नुभएको थियो, उहाँहरू भेट्न गएको अरे, हमने इतने लोगों को खिलाया पिलाया, साला एक भी कुत्ता कोही वफादार नहीं रहा नेपालमा भनेर भन्थे अरे कि।
ए है।
तीन व्यक्ति नेपाल आए, प्रचण्डसँग भेटे र ओलीसँग भेटे होइन। के हो सर यो के हुँदैछ भन्नुहोस् त नेपालको राजनीतिमा?
अब हेर्नुहोस्, अब म अब चाहिँ तपाईँ त्यो ढङ्गको चाहिँ डिपमा गएर त बुझ्न सक्दिनँ होइन। मैले कति कुरा चाहिँ तपाईँको भन्न सक्छु भन्दा राजाको सक्रियता निर्मल निवासभन्दा नगरकोटमा गएर ह्वात्तै बढेको चाहिँ उहाँले दोस्रो तेस्रो पुस्ताका युवा नेताहरूलाई पनि भेटे अहिले।
देखियो तेस्रो पुस्ता
तेस्रो पुस्ताका युवा नेतालाई पनि, जो 40-45 का छन् नि, 40-45 का पनि युवाहरूलाई उनले अहिले भेटिरहेछन्।
को नेता भने चाहिँ
म अहिले तपाईँलाई नाम भन्दिनँ। उहाँले युवा पुस्तालाई त्यो युवाको क्रेज, युवाको त्यो सेन्टिमेन्ट राजाप्रति कसरी चाहिँ तपाईँको ढाल्ने, जस्तै 53 54 55 56 अथवा 62 63 पछाडि जन्मेको युवाले त राजा चिन्दैन नि त होइन, उनीहरूलाई पनि कसरी समेट्ने भन्ने ढङ्गले समेत युवाहरूलाई समेत चाहिँ राजाले नगरकोटमा गएर भेटेको देखिन्छ। हेर्नुहोस्, यो चाहिँ सूचना आएको छ। निर्मल निवासको त्यो लन्चले चाहिँ काम नगरे सत्य हो, हेर्नु त्यो त रिजल्टै देखिहाल्यो। ओ नगरकोटको यो बाक्लो भेटघाट र यो सक्रियताले चाहिँ केही काम गर्ने हो कि होइन? किन भन्दा अहिले यी पाँचैजना केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन, जगमान गुरुङहरू सबै एक ठाउँमा बसे। हेर्नुहोस्, जगमानै गुरुङ त अहिले त्यहाँ पुगेका छैनन् क्या हो, जस्तो पाँचजना चाहिँ त्यहाँ आइपुगे, चारजना। यसले पनि केही न केही सङ्केत गर्छ जस्तो लाग्छ। तर मलाई एउटा के कुरा चाहिँ तपाईँको चाहिँ अलिकति गर्वका साथ चाहिँ तपाईँको चाहिँ भन्न मन लाग्छ भने उहाँहरू त अब अवसरको निम्ति जे पनि गर्नुहुन्छ, उहाँको हामीले चाहिँ तपाईँको चाहिँ होइन दलकै झन्डा बोकेकाहरूको त र राजालाई पटक पटक राजाको एजेन्डा बेचेकाहरूको हामीले त्यति चाहिँ तपाईँको चाहिँ गरुङ्गो गहकिलो शब्द खर्च गरेर प्रशंसा गर्ने अथवा उनीहरूको सफलता कामना यो नगर्ने, यो चाहिँ नगर, म त गर्दै गर्दिनँ।
कमल थापाकै प्रशंसा त के गर्ने होइन?
हेर्नु, मलाई कसैले घाँटीमा तरबारै देखाएर ल चाहिँ तपाईँको चाहिँ यो झोला चाहिँ झन्डा बोकेकाहरूको र राजालाई पटक पटक बेचेकाहरूको चाहिँ प्रशंसा गर भन्यो भने तरबारै घाँटीमा देखाए पनि म ल बरु छिनाइदिएँ। तर कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतको यो टिम नवराज सुवेदीसम्मको चाहिँ म प्रशंसा गर्न सक्दिनँ। जगमानै गुरुङ भयो भने चाहिँ केही हेर्न सकिन्छ, हेर्नु, किन भन्दा उनी पटक पटक टेस्टेड होइन, एउटा राजनीतिक नियुक्ति एकपटक मात्रै खाएका हुन्, त्यही पनि त्यहाँ सच्याउँछु भनेरै गएका हुन् उनी। होइन भने यी राजाको पालामा 12 वर्ष गृहमन्त्री भएका होइन, 62 63 आन्दोलनमा गृहमन्त्री भएका, 70 सालमा राजाको एजेन्डा बेचेर 24 सिट ल्याएका, 24 मध्ये आधाभन्दा बढी बेचेका, फेरि राजाको एजेन्डा बेचेर चाहिँ तपाईँको चाहिँ पार्टीको अध्यक्ष भएका, राजाको निर्मल निवासको खर्चमा अध्यक्ष भएका, निर्मल निवासकै खर्चमा चुनाव जितेका, निर्मल निवासकै चाहिँ तपाईँको चाहिँ ऊ विपरीत चाहिँ प्रचण्डको उप प्रधानमन्त्री भएका हरूकोबाट चाहिँ नेपालमा राष्ट्र सम्भव छैन। तर गर्व गर्न लायक चाहिँ के हो भन्दा इतिहास हेर्दाखेरि हिमालयन किङडम अफ नेपाल भन्दाखेरि जुन गर्व हुन्छ नि, हेर्नुहोस्, जुन अब त्यो नामै लिँदा पनि शरीरमा गुजबम आउँछ नि, रङहरू ठाडा हुन्छन् नि, त्यो चाहिँ प्रेसिडेन्ट सिस्टम अफ नेपाल भन्दाखेरि अलिकति अनुहारै चाहिँ तपाईँको चाहिँ चाउरेको जस्तो, अलि निराश भएको जस्तो, त्यो चाहिँ यिनीहरूले नै बनायो। हेर्नुहोस्, किनभने हिजो हेर्नुहोस् राजा चाहिँ तपाईँको चाहिँ भारतमा जाँदाखेरि, चिनमा जाँदाखेरि, संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा जाँदाखेरि कुन किसिमको सम्मान हुन्थ्यो। एयरपोर्टसम्म अमेरिकाको राष्ट्रपति समेत चाहिँ तपाईँको रातो कार्पेट ओछ्याएर एयरपोर्टमा आउँथ्यो। आज हेर्नुहोस् त, गणतन्त्र आइसकेपछि राष्ट्रपति सिस्टममा गइसके पछाडि उपसचिव पठाउने, उपमन्त्री पठाउने, हेर्नुहोस् भेटै नदिने, लर्कारेर पठाउने, त्यो गर्न थाले। फेरि हाम्रो त कस्तो रहेछ भने यो ब्रह्माले यो पृथ्वीको सृष्टि गर्दैमा नेपाललाई चाहिँ धेरै कुराको चाहिँ किङडम दिएर रहेछ क्या। माउन्टेनहरूको नि किङ सगरमाथा, हेर्नुहोस् हेर्नुहोस् हिमालयनहरूको किङ भनौँ न होइन। त्यस पछाडि गौतम बुद्धको चाहिँ भूमि, त्यहाँ पनि किङै जोडियो, शान्तिको सन्देश। हेर्नुहोस् यता चराहरूको पनि राजा, टाँपेदेखि लिएर चाहिँ तपाईँ सबैको यहीँ हेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनको हिसाबले पनि तपाईँको नेपाल चाहिँ सबै कुरा पाएको ठाउँ, दिएको ठाउँ, सबै देशमा यो पाइँदैन नि। हेर्नुहोस् सगरमाथा नै त्यहीँ छ, कैचना कवल पनि त्यहीँ छ, हेर्नुहोस् हिमाल पहाड तराई छ, हेर्नुहोस् तराईमा चिस चाहिँ जाडो चाहिँ तातो हुँदाखेरि हिमालको हिउँ हरर बग्छ, अनि हिमालमा चाहिँ तपाईँको चाहिँ हिउँ चाहिँ तपाईँ बढी परेर चाहिँ जाडो भयो भने तराईबाट हर्र चाहिँ तपाईँको चाहिँ तातो हावा जान्छ। यस्तो मुलुक होइन प्रकृतिले पनि दिएको, यो त वरदान हो नि। त्यस कारणले गर्दा kingdom, Himalayan kingdom of Nepal भन्न पाउँदाखेरिको त्यो गौरव जुन प्राप्त हुन्छ त्यो चाहिँ प्रेसिडेन्टल सिस्टम हुँदाखेरि अलिकति घटेको हो कि नेताहरूले चाहिँ आफू बढी चाहिँ ऊ चाहिँ तपाईँले अहिले भने जस्तै होइन, भारतीय नेताहरूले आएर भनेको जस्तै चाहिँ हामीले त्यत्र चाहिँ गरिसक्यौँ तर उनीहरू कहिले पनि वफादार भएन भन्ने ढङ्गको होइन। त्यो त राजाको पाला राजालाई त त्यो भन्न सकेको जस्तो मलाई लाग्दैन। राजाले त पौडी जरी खेलेको थियो, हेर्नुहोस् त्यति होइन चाहिँ तपाईँको चाहिँ सबैले गरेको थियो त।
कसले? कुन राजाले? एकछिन, कुन राजाले?
अब कतिपय घटनामा चाहिँ दिल्ली दरबार के अरे दूतावास हुँदै दिल्ली गयो भनेर हुन्छ र भने क्या, कस्तो कुराहरू नगर्नु तपाईँ।
यस्ता वाहियात कुरा चाहिँ नगरौँ होइन। एका
परराष्ट्र नीति दियो राजाले,
परराष्ट्र नीति त कहाँ दिएको छ?
सुरक्षा दियो, अनि अहिले त के बाँकी छ र दिनलाई, के बाँकी छ भन्नु न।
अहिलेका नेताले दिएका छन् र? यस्तै अब त्यति बेला पनि त के बाँकी छ नभनौँ न, बिपीलाई चाहिँ यहाँ के भन्छ म राजासँग घाँटी जोड्न आउँछु भने कसरी आयो भन्नु त?
होइन त्यो चाहिँ तपाईँको अरूले बनाएको इतिहास हेर्ने होइन कि त्यति बेलाको चाहिँ कस्तो परिस्थिति थियो हेर्नु न तपाईँले, राजालाई गर्ने सम्मान हेर्नु न, अरू लेख्दै इतिहास हेरेर हुन्छ र कसैलाई के मन परेन अनि लेख्दै उसले इतिहास
अब के सम्मान के हेर्ने भने सर, इतिहासै यहाँ सबै आफू अनुकूल लेखाएको छन्, कसको चाहिँ पढ्ने कसको चाहिँ बुझ्ने?
हो। त्यही भएर हामीले देखेको भनौँ त, हामीले तपाईँ हामीले अनुभव गरेको
अब अहिले तपाईँको राजकुमार सरले के भन्छ, हाम्रो राजकुमार के हुनुहुन्छ नि, राजकुमार पोखरेल सर, उहाँले लेख्नु भएको छ राजा महेन्द्र भन्दा चाहिँ राष्ट्रवादी टङ्कप्रसाद आचार्य थिए भनेर उहाँले लेख्नु भएको छ।
प्रत्यारोपण। ए उहाँले त्यो लेख्नु भएको छ। हेर्नु यस्तो छ, यहाँ त सबैले आफ्नो किसिमले लेखिदिन्छ लेख्न त होइन।
त्यही भारतले भनेको चाहिँ के भन्छ बिपीले नमान्दाखेरि बिपीलाई अपदस्थ गरे होइन,
अब इतिहास मैले तपाईँलाई केबाट सुरु गर्छु भने अरू कुरालाई चाहिँ तपाईँको अहिले थाती राख्दा आफ्नो हिसाबले लेखेको इतिहास हेर्दाखेरि राजा हुँदाको विदेशीले दिने सम्मान र अहिले जनताको छोरो त्यहाँ पुगेर राष्ट्रपति भइसके पछाडि विदेशीले दिने सम्मान, त्यो अपमान, त्यो तुलना गर्नु, अरू के तुलना गर्नु पर्दैन। हेर्नुहोस्
त्यो सम्मान व्यक्तिलाई दिएको हो, राष्ट्रलाई दिएको होइन होइन।
किन चाहिँ तपाईँ राज संस्थालाई दिएको नि? राज संस्था भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्र होइन।
के पायो त त्यो सम्मान दिएर भन्नु त? देशले कतिवटा बाटो बन्यो,
मोहन राजमार्ग कसले बनायो हेर्नुहोस्, कोदारी कसले बनाएको, उद्योग धन्दा कसले बनाएको?
अनि त्यही दुईवटा राजमार्ग देखाउने बसिरह्यो नि त।
होइन होइन देखाउने होइन, त्यो बेलामा त्यो परिस्थितिमा त्यो पनि बनायो भन्नु न।
त्यही राजमार्ग
त्यही राजमार्ग हुँदा हुँदै हिँडेर आएर यी लठुवाहरूले पायल चप्पल पड्काउँदै आएर काठमाडौँमा आएर राज गर्ने चाहिँ त्यो वातावरण त बन्यो नि।
सर त्यति बेला त्यो राजमार्ग बन्दै गर्दा जर्मनीमा हिटलरले अटोबान बनाउँदै थिए क्या।
होइन त्यो त
जर्मनीमा हिटलरले दोस्रो विश्वयुद्ध लड्दै थिए, याद गर्नुहोस् न,
होइन, अमेरिकामा त्योभन्दा अलिक ठुलो विकास पनि भइसकेको थियो होला आफ्नो अवस्था हेरेर हो नि।
थियो नि त। अमेरिकाले त अझ त्यही हिटलरसँग सिकेर बनायो।
होइन घाँटी हेरेर हाम्रो जे परिस्थिति थियो, होइन हाम्रो जे परिस्थिति थियो, सुन्नु न, जे परिस्थिति थियो त्यही त हो।
घाँटी हेरेर होइन, नेपाललाई कस्तो कस्तो क्लोज कम्युनिटीमा राखेको थियो भन्ने कुरा मात्रै सोच्नु न।
अहिले पनि त के भयो त, ऊ चाहिँ गेन्द्र शमशेरले बनाएको हतियार देखाउँछ शिवरात्रिमा, हेर्नुहोस् अहिले पनि के छ र, छ के?
अहिले त सबै नेताहरूको घर हेर्नु न, अहिले
ऊ चाहिँ अब भारत अनि भारत र पाकिस्तानको चाहिँ नाच्दै नाच्दै आउने फाइटर जेट रहेछ, हेर्नुहोस् त, मारुनी नाचे जस्तो हो त्यो फाइटर जेट, तपाईँले हेर्नुभयो नि, मारुनी नाचे जस्तो नाच्दै आउँदो रहेछ पाकिस्तान र चाहिँ भारतको, हेर्नुहोस्।
नेताहरूको घर हेर्नु कति राम्रो भएको छ अहिले, कति पक्की भएको छ। कसको नहसाउनु न, सुन्नु न।
अनि त्यो ड्रोन हेर्नु न, ड्रोन कसरी आउँदो रहेछ ड्रोन। अहिले त मोबाइल, त्यो बच्चाहरूले किन मोबाइलमा गेम खेल्छन्, त्यो चाहिँ बन्दुक हानेको भने त अहिले त यथार्थमै त्यो भइसकेको रहेछ। उहाँ कहाँ हेडक्वार्टरमा बसेर चाहिँ तपाईँ यसो कम्प्युटर चलाए भरमा ड्रोन गएर उहाँ हानेर फर्किसकेको हुँदो रहेछ।
अनि 7देखि 10 किलोमिटरको रेन्ज हुँदो रहेछ होइन।
यस्तो युगमा पुगिसक्यो। अनि
तपाईँको अदृश्य ड्रोनहरू तपाईँको मान्छे गएर हान्न परेन।
अब संसार त्यो युगमा पुगिसक्यो। हामी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हरेक वर्ष त्यो गेन्द्र शमशेरले बनाएको हतियार तेल लाएर चिलिक्क ठल्काएर प्रदर्शन गर्छौँ।
होइन, मेरो प्रश्नको आशै त्यहाँ थिएन कि तपाईँले कहाँबाट कहाँ पुर्याइदिनु भयो कि।
हेर्नु
मैले भन्न खोजेको के हो, अब के राजसंस्था फर्किन लाग्यो हो यो भारतीय नेताहरूको भ्रमण, अथवा केपी ओली के अब सत्ताबाट बाहिर निस्किन लागेका हुन्? किनभने जब जब केपी ओलीलाई अप्ठ्यारो पर्छ नि, त्यो 76 सालमा पनि भोलि आउलान् राजा जस्तो लागेको थियो। तपाईँले याद छ कि बिर्सिनु भयो?
ठिक छ।
तपाईँले पनि बोल्नुभएको थियो त्यति बेला सायद होइन, अब के हुन्छ थाहा छैन भनेर भन्नुभएको थियो। आजै आउलान् भोलि आउलान् जस्तो लागेको थियो। जब केपी ओली सत्ताबाट हटे राजसंस्थाको मुद्दा कहाँ हरायो हरायो कि।
अब यस्तो, अब जनताको चाहना भयो भने राज संस्था आउँछ।
चाहना त्यति बेला थिएन होला र।
सुन्नु न पहिला, त्यति बेला होइन,
सुन्नुहोस् न, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म मोटरसाइकल र्याली गरे होइन।
त्यो त यस्तो रहेछ नि त, बिचरा कमल थापा र राजेन्द्र लिङ्गदेनहरूले रथयात्रा नै गरे, के के गरे होइन, त्यो त दरबारको पैसा पचाउनु रहेछ भने त दरबारले नि बुझ्यो नि, अहिले निर्मल निवासले पनि त बुझ्यो होला।
अब बुझ्या भए फेरि तिनैसँग सहकार्य गर्छ त दरबारले।
यो चाहिन्छ त फेरि चाहिन्छ क्या, हेर्नु चाहिन्छ त सबै चाहिन्छ नि।
अहिले
राम्रा पनि चाहिन्छ, नराम्रा नि चाहिन्छ।
होइन तर
राम्रालाई चाहिँ नेतृत्व गर्न लाउने हो, नराम्रालाई सुध्री बाबु भन्ने हो, त्यो त गर्नुपर्छ।
होइन तर राजा चाहिँ एउटा ठुलो भ्रममा के छन् भने कमल थापा र राजेन्द्र लिङ्गदेनले राजसंस्था फर्काइन्छन् भन्ने भ्रममा चाहिँ राजा बस्नु हुँदैन क्या।
तर म के देख्छु भन्दा मैले अघि भनिसकेँ त, मैले 5जना भनेन अघि, यो 5जनाले राजा फर्काइदिन्छु भन्ने भ्रममा राजा हो भने राजा यो जुनीमा होइन 7 जुनीमा आउँदैन। हेर्नुहोस्, तर यदि राजाले साँच्चकै जनतालाई चाहिँ तपाईँको चाहिँ ल अब म देशको नेतृत्व गर्न तयार छु र म त्यागेर है फेरि एउटा त्यो चाहिँ देश र चाहिँ नेताहरूले बिक्री वितरणै गर्न खोज्यो भने चाहिँ मेरो भिट्टो पनि लाग्छ, होइन भने देश नेताले नै चलाउन्, म चाहिँ अभिभावकको रूपमा भनेर राजा आउँछन् भने जनताले स्वीकार्छन् भन्ने कुरा चाहिँ अहिले हेर्नुहोस्, एमालेको जिल्ला अधिवेशन हुन्छ, त्यहाँ हानाहान मारामार। हेर्नुहोस्, पहिला पो पार्टीभित्र गुट थियो, अहिले त ओली बाहेक अरूको कसैको गुट छैन भनिएको छ। हेर्नुहोस्, गुट बनाउने माधव नेपाल निक्लिहाले, गुट भएको झलनाथ खनाल निक्लिहाले, ती पनि मारामार भएको छ। काङ्ग्रेसको नेता, युवा नेता, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिजो भनेको सुन्नुभयो होला तपाईँले, शेरबहादुर देउवाकै जिल्लामा क्रियाशील सदस्य बन्न मानेनन् नेपाली काङ्ग्रेसको त्यहाँका चाहिँ नेताहरू।
अब 5000मा कति बिक्नु सधैँभरि?
हेर्नुहोस् त, अनि हिजो किसनजीको पालासम्म नि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्नु भनेको मन्त्री बने र त्यत्रो पावर लाउनु पर्थ्यो। हेर्नुहोस्, आज प्रदीप पौडेलले हिजो के भने भने खुट्टै ढोगेर भए पनि क्रियाशील सदस्य बनाउनु भने कोही भन्न मानेनन् रे। शेरबहादुर देउवाको जिल्लामा पनि, प्रदीप पौडेलको जिल्लामा पनि, यता चाहिँ तपाईँको चाहिँ के अरे शेखर कोइरालाको जिल्लामा पनि, होइन। त्यस पछाडि परिस्थिति छैन
अब दास युग सधैँ रहँदैन नि, हामी जनतालाई गरिब बनाएर दास बनाइरहन्छौँ भन्ने त सधैँ।
हो। त्यस पछाडि जनताले के सोचे भन्दा नेताको दास बन्नुभन्दा बरु राजाको रोइती बन्ने ठिक भन्ने ठाउँमा जनता पुगे। अब त्यो पनि मानसिकता अब चाहिँ तपाईँको चाहिँ फिल्टर चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, भन्नलाई त्यो भने भन्दैमा, तर म के देख्छु भन्दा नगरकोटको राजाको यो सक्रियतासँगै भारतका सन्त महन्त पीठाधीशहरूको पनि भ्रमण बाक्लो छ।
होइन, भारतका सन्त महन्तहरू त फेरि कस्तो फोकटलाल रहेछन् क्या।
सुन्नु
भारतमा गएर इन्टरभ्यू यहाँ गोप्य भ्रमण भन्ने हामीलाई लाग्दो रहेछ, हामीले ठुलो मान्छे आयो भन्ने सोध्दो रहेछ, भारतमा गएर एउटा सामान्य युट्युब च्यानल गएर सब ओकल्दो रहेछ कि फेरि। अनि यहाँका पुराना गृहमन्त्री फेरि तिनका सँगसँगै कहाँ कहाँ पुग्दो रहेछन्।
होइन यस्तो छ, तपाईँले देखेको ठुला भनेको चाहिँ ज्यान ठुला हो, बुद्धि ठुला भएको मान्छे नि हेर्नुपर्छ होइन। बुद्धि ठुला भएको मान्छे नि आएछ, सन्देश लिएर पनि आएका छन्। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई भने जस्तै यो संयोग मात्रै नहुन सक्छ, मध्यरातमा ठुलै उथलपुथल हुने सम्भावना छ।
टाइटल त दिनुभयो होइन, तर एउटा चुरो होइन एउटा।
हस् त, धन्यवाद।